दर्शकवृन्द नमस्कार। आज म मुलुकको राष्ट्रिय स्वाधीनताको विषयमा चर्चा गर्न गइरहेको छु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा तत्कालीन नेकपा माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले दिएको राष्ट्रिय स्वाधीनता सम्बन्धी अभिव्यक्तिका विषयमा आज खास खोतल्ने मेरो प्रयास हुनेछ। सुगौली सन्धि यताकै अवस्थामा मुलुकको राष्ट्रिय स्वाधीनता अत्यन्तै सङ्कटमा पुगेको छ। देश बर्बाद हुनै लाग्यो। आज विदेशीहरूको यो देशमा छ्यापछ्याप्ती सक्रियता छ। आज सरकारकै कारण यो भयावहको स्थिति छ। त्यसकारण हामी कम्युनिस्टहरू मिल्नुपर्छ, निशर्त मिल्नुपर्छ, देश जोगाउनुपर्छ। के यो प्रचण्डले भने जस्तै मुलुकको राष्ट्रिय स्वाधीनता सुगौली सन्धि यताकै सबैभन्दा खतरनाक अवस्थामा पुगेको हो? के विदेशीहरूको हस्तक्षेप साँच्चै प्रचण्डले भने जस्तै नाङ्गो नाङ्गो भइरहेको हो? के प्रचण्डले भने जस्तै हाम्रो सार्वभौमिकता, अखण्डता अनि राष्ट्रिय स्वाधीनतामा विदेशीहरूले दखल राखिरहेका हुन्? के शक्ति राष्ट्रहरूले आज नेपाललाई त्यस्तो सामरिक स्थल बनाएर आफ्ना स्वार्थ पुरा गरिरहेका हुन्? आज हामी यसै विषयमा रहेर खोतल्ने हाम्रो प्रयास हुनेछ। दर्शकवृन्द, म प्रचण्डलाई यहीँबाट भन्न चाहन्छु, प्रचण्डकै नेतृत्वमा यो देशमा गणतन्त्र आयो जो मानिसहरूले कल्पना पनि गरेका थिएनन्, जुन कुरालाई प्रचण्डले स्थापित गरे। संविधानमा लेखियो सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता जस्ता अत्यन्तै महत्त्वपूर्ण र युगान्तकारी विषयहरू चाहिँ संविधानमा समावेश भए। जनतालाई चाहिँ संविधानभन्दा माथि अर्थात् संविधान र समग्र राज्य प्रणालीका निर्णायक शक्ति नै जनता हुन्, अझै शक्ति जनता हुन्। सम्भवतः नेपालको राजनीतिक इतिहासमा यो आफैमा अत्यन्तै युगान्तकारी, दूरगामी र क्रान्तिकारी मात्रै होइन, प्रगतिशील पनि हो। दर्शकवृन्द, आज यो संविधानमा टेकेर समग्र मुलुकको संरचना चलिरहेको छ, राज्य व्यवस्था चलिरहेको छ, हाम्रा प्रणालीहरूले काम गरिरहेका छन् र राज्यका मेसिनरीहरूले काम गरिरहेका छन्। यो समग्र जे ढङ्गले अहिलेको प्रारूप बनेको छ, राज्यको चरित्र बनेको छ, यसको सबैभन्दा बढी श्रेय नै उनै तत्कालीन नेकपा माओवादीका सुप्रिम कमान्डर तथा यति बेलाका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको योगदान हो। यो इतिहासमा लेखेको दस्तावेज हो, हरेक नेपालीको हृदयमा कुदिएको हो, चाहे यसलाई सकारात्मक तरिकाले ल्याउन् मानिसहरूले या नकारात्मक, तर इतिहासमा भइसकेको उपलब्धि अब कसैले नचाहेर पनि मेटिँदैन। यस्तो इतिहास निर्माण जो कसैले गर्न सक्दैनन्, किनकि इतिहासमा मानिसहरू जन्मिन्छन् तर इतिहास निर्माण गर्ने मानिसहरू विरलै हुन्छन्। दर्शकवृन्द, इतिहासका जानकार अर्थात् प्राध्यापक डाक्टर सुरेन्द्र केसीको शब्दले सापटी दिने हो भने पुष्पलाल, बीपी र प्रचण्ड नै नेपालको प्रजातान्त्रिक आन्दोलनका खास नेता हुन्, अरू भनेका ऐरे गैरे हुन्। त्यसकारण चर्चा ऐरे गैरेको भन्दा पनि उनै खास क्रान्तिकारी नेता पुष्पकमल दाहाल प्रचण्डलाई नै आम जनताले प्रश्न गरिरहेका छन्। दर्शकवृन्द, आम जनताको प्रश्नलाई टपक्क टिपेर मैले आज चर्चा गरिरहेको छु। म प्रचण्डसँग यहीँबाट प्रश्न गर्न चाहन्छु कि प्रिय कमरेड प्रचण्ड, के राष्ट्रिय स्वाधीनता यति बेला खतरामा परेको हो? तपाईँको नेतृत्वमा भएको यो परिवर्तन, यो गणतन्त्र, यो सङ्घीयता, यो समावेशी आज भुइँ मानिसहरू राज्य सत्ताको माथिल्लो तहमा पुगेको मात्र होइन, आज निजामती क्षेत्रमा 32,000 भन्दा बढी महिलाहरूले शानदारले राज्यको सेवा गरिरहेका छन्। यो संविधानले दिएको अधिकार हो, परिवर्तनले प्रत्याभूत गरेको यो सुनिश्चित व्यवस्था हो। दर्शकवृन्द, तसर्थ त्यसकारण पनि प्रचण्ड युगान्तकारी नेता हो। तर यहीँनिर यति धेरै युगान्तकारी नेताले आफ्नो इतिहास बनाएर आज आफ्नै इतिहासको धुलिसात किन गर्दैछन्? हाम्रो प्रश्न यहाँ हो, चिन्ता यहाँ हो। के प्रचण्ड यो तहको नेता भइसकेका हुन्? अर्थात् डाक्टर सुरेन्द्र केसीले भने जस्तै अहिले गइरहेको घानमा प्रचण्ड पुगिसकेका हुन्? आज प्रचण्ड पुष्पकमल दाहाल मात्रै भएका हुन् कि साँच्चै युगान्तकारी क्रान्तिकारी नेता प्रचण्ड अहिले पनि छन्?
छैनन्। दर्शकवृन्द, 2072 को संविधान जारी यताका प्रचण्डका क्रियाकलापहरू हेऱ्यो भने सत्ता लिप्सा, सत्ताको वरिपरि घुम्ने र दाउ हान्ने अर्थात् राजनीतिलाई चाहिँ जुवाको खेल बनाउने एक अस्थिर पात्रको रूपमा क्रमशः जब प्रचण्ड स्खलित हुँदै गए पछाडि समग्र मुलुकको अवस्था यस्तो भएको। जो मुली उही सुली भने जस्तै आज यो संविधानको खास नायक प्रचण्ड नै संविधान अनुसार भएको व्यवस्था र परिवर्तनलाई अस्वीकार गर्दै आफ्नो पद, परिवार र व्यक्तिगत स्वार्थका लागि आज दाउमा राख्नु त्यो इतिहासमाथिको गद्दारी हो। यद्यपि यसरी प्रचण्डका बारेमा टिप्पणी गर्दाखेरि उनका कार्यकर्ता, उनका अनुयायीहरूले पक्कै पनि प्रश्न गर्छन् र औलो उठाउँछन् होला। हामीले जनताको आवाज बोल्ने हो, प्रश्न कसले उठाउँछ कसले उठाउँदैन त्यो सरकारको विषय होइन। दर्शकवृन्द, त्यति ठुलो बलिदान गरेको मुक्ति या मृत्यु भन्दै 50 लाखको टाउको मोल त्यति बेलाको सरकारले तोक्दा पनि एक कदम एक इन्च पनि तलमाथि नभएर समग्र मुलुकको परिवर्तनका लागि र दूरदराज अर्थात् दमितहरू, उत्पीडितहरू, उपेक्षित वर्ग, हेलिएका, थिचिएका, किचिएका मानिसहरूको खास अभिभावक बनेको प्रचण्ड किन सत्ताको लरीबरीमा आज यसरी स्खलित भयो? इतिहासले त्यो एउटा गौरवको गाथा गाउने एउटा खास नायक आज किन खलनायक बन्दैछ? प्रश्न यहाँ हो। कमरेड प्रचण्ड के साँच्चै आज सुगौली सन्धि यताकै अवस्थामा यो देश बर्बाद भइसकेको हो? केही समय अगाडिसम्म प्रचण्ड आफू यो देशको प्रधानमन्त्री, ती तीन पटक प्रधानमन्त्री भइसकेको मान्छे आफ्नै नेतृत्वमा संविधान जारी गरेर समग्र मुलुकको चाहिँ राजनीति र शासकीय प्रणाली समग्र परिवर्तन गरेको एउटा नायक आज एउटा पदका लागि यति मरिहत्ते गर्न सक्छ? कदापि एउटा क्रान्तिकारी नेताले यो गर्न सक्दैन, तर आज प्रचण्डले त्यही गरिरहेका छन्। हिजो विशाल कम्युनिस्ट पार्टी थियो एउटा, नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसले ढुङ्गा र माटोलाई पनि जुरुक्क उठाउँथ्यो, मसान घाटको एउटा मसान पनि जाग्थ्यो। क्रान्तिकारी त्यो आवाज, त्यो क्रान्तिकारी त्यो आन्दोलन, त्यो विद्रोहले, त्यो मसालले साँच्चै गाउँ र बस्तीलाई जुरुक्क मात्र उठाएन, संसारभर माओवादी आन्दोलनले ठुलो अमिट छाप छोडेर गयो। यद्यपि यसका बारेमा यसका नकारात्मक पाटोहरू एकातिर होलान्, तर सकारात्मकको आँखाबाट हेऱ्यो भने साँच्चै नेपालको माओवादी आन्दोलन गौरव गर्ने लायकको छ। हो, 17,000 भन्दा बढीको रगत बगेको छ, सयौँ बेपत्ता भएका छन्, हजारौँ घाइते छन् र हजारौँको घरबास सबै कुरो श्री सम्पत्ति डुबेको छ। आज कतिपयले मुद्दा झेलिरहेका छन् र आज पनि त्यो युद्धको घाउ अझै पनि बोकेर मानिसहरू हिँडिरहेका छन्। तर पनि मुलुकले एउटा युगान्तकारी परिवर्तन गर्न सम्भव बनाउने पात्र उनी प्रचण्ड थिए। तर उनी प्रचण्ड गएको फागुन 21 को निर्वाचन अगाडि जेएनजी विद्रोहलाई जसरी उनले आफ्नो नैतिक रूपले समर्थन गर्थे र जसरी त्यो विद्रोहलाई उनले आफ्नो ढङ्गले वकालत गर्थे, तर जब फागुन 21 को निर्वाचनमा उनले नेतृत्व गरेको पार्टीले शर्मनाक हार बेहोरेसँगै प्रचण्ड बिस्तारै फेरि उही पुरानै ढर्रा, अझ भनौँ पद लोलुपताको यो गोलचक्करमा घुमिरहेका छन्। ओली र देउबा प्रचण्ड बीच लगभग अब छुट्याउन गाह्रो भइसकेको छ। यो आम जनताले भनेको, हामीले होइन दर्शक। त्यसकारण प्रचण्ड त्यो क्रान्तिकारी एउटा इतिहास निर्माण गरेको पात्र आज राष्ट्रिय स्वाधीनता खतरामा पर्यो, आऊ आन्दोलन गरौँ, आन्दोलन गरौँ। प्रचण्डको काम भनेको अब आफैले निर्माण गरेको संविधानमा टेकेर आज यो राज्य व्यवस्था चलिरहेको छ, जो संविधानका धेरै व्यवस्थाहरू नै हिजो माओवादीले जनयुद्ध सुरु गर्दाखेरि उठाएका मुद्दाहरू छन्। आज गणतन्त्र छ, समावेशी छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यति उन्नत संविधान र सबै कुरो व्यवस्था भइराख्दा पनि के प्रचण्डलाई पद नपुगेकै कारण आज राष्ट्रिय स्वाधीनता खतरामा परेको हो? के प्रचण्ड सार्वजनिक पदमा पुगेकै कारण उनका परिवार र उनीमाथि सरकारको संयन्त्र अर्थात् मेसिनरीले अनुसन्धान गर्दाखेरि अर्थात् त्यसका बारेमा बुझ्दाखेरि प्रचण्ड अत्तालिनु परेको हो? प्रचण्डले भनेको होइन, हिजो संसदमा उभिएर सबैभन्दा पहिले मेरो सम्पत्ति छानबिन गर, म सबैभन्दा पहिले मेरो सम्पत्ति छानबिन गर, म यो राज्यलाई आग्रह गर्दछु भन्ने प्रचण्ड आज फेरि सम्पत्ति छानबिन गर्दा किन यति धेरै डर र भय? आखिर एउटा क्रान्तिकारी नेता जसले 50 लाखको टाउको मोल हुँदा पनि निर्धक्कसँग जनयुद्धलाई अगाडि बढाएर समग्र मुलुकको युगान्तकारी परिवर्तनको नेतृत्व गर्यो, तर आज त्यही प्रचण्ड यो ढङ्गको कायर बन्न सक्छ? कदापि सक्दैन। किन प्रचण्ड यसरी विचलन भइरहेका छन्? पछिल्लो समय अझ राष्ट्रिय स्वाधीनताका कुरामा किन यति धेरै चिन्तित भएका छन्? हिजो आफै सत्तामा हुँदाखेरि अर्थात् आफूले समर्थन गरेको पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि एमसिसी परियोजनामा 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित चाहिँ समर्थन गर्ने प्रचण्ड आज फेरि कहाँबाट चाहिँ राष्ट्रिय स्वाधीनता खतरामा पर्यो? जनताले यही प्रश्न गरिरहेका छन्। प्रिय प्रचण्ड, क्रान्तिकारी प्रचण्ड जसले यो देशमा यति ठुलो अभूतपूर्व परिवर्तन गर्यो, आज एउटा पदका लागि यति धेरै मरिहत्ते गर्छ भने, उसैले नै इतिहासको नामेट पार्यो भने त्यो अन्यथा हुने छैन। त्यसकारण हामी आम जनताको तर्फबाट प्रश्न गरिरहेका छौँ, अहिले जसरी सरकार बनेको छ, संसद बनेको छ, यो सबै प्रचण्डले तयार गरेको रूपरेखाभित्रकै आएका र उनले निर्माण गरेको संरचनाभित्र उनले भन्दै आएका गणतन्त्रका फुलहरू नै हुन्। उनीहरूको शासकीय ढङ्ग, तरिका र त्यो अनुभव चाहिँ अपर्याप्त छ। सरकार बनेको 5 महिना भइसक्दा पनि सरकार एक ढङ्गले कुहिरोमा हराएको काग जस्तो गरिरहेको छ। एउटाले आग्राको कुरा गरिरहेको छ, अर्काले गाग्राको कुरा गरिरहेको छ। तर यस्तो अवस्थामा प्रचण्डले राष्ट्रिय स्वाधीनता खतरामा पर्यो भन्दै आन्दोलन गर्छु, सडक तताउँछु भन्नु चाहिँ कुनै पनि एउटा नायकको उपाधि पाइसकेको र एउटा राजनीतिक रूपमा स्थापित नेताले भन्न सुहाउने कुरा हो? कदापि होइन। तर आज यसै विषयले किन प्रचण्ड यति धेरै रुन्चे स्वरमा आन्दोलन गर्छु भनिरहेका छन्? के अब फेरि जनताले प्रचण्डका पछि लागेर फेरि आन्दोलन गर्छन्? कदापि गर्दैनन्। त्यसकारण राजनीति निष्ठा, त्याग र समर्पणको विषय हो। यो कुनै व्यापार होइन, कुनै नाफा र घाटाको कुरा होइन। जसले हिजो आफ्नो जीवन जिन्दगी समेत त्याग गर्नका लागि, जसले हिजो शहीद हुनका लागि मानिसहरूले प्रतिस्पर्धा गर्ने त्यो चेतनासम्म जागृत गर्ने नेता आज एउटा पदका लागि, आज एक कार्यकाल प्रधानमन्त्री नहुँदै अर्थात् सत्ताको नजिक नहुँदा बित्तिकै यो खालको रुवाबासी र यो खालको रोनाधोनाले यो प्रचण्डको त्यो प्रचण्डीय क्रान्तिकारिता र त्यो संविधानमा गरेको व्यवस्था र यो परिवर्तनको नेतृत्वलाई अझ अघि बढाउनका लागि के यति धेरै निरीह बन्न सक्छ? कदापि सक्दैन। प्रचण्डले अहिले पनि आन्दोलन गरौँ, विदेशी हस्तक्षेप भयो यस्ता भन्ने कुराहरू हिजो आफू सरकारमा हुँदाखेरि विदेशी हस्तक्षेप भएन, तर आज विदेशी हस्तक्षेप भयो। मानव हिजोको परिवर्तनमा प्रचण्डहरूको ठुलो योगदान छ, ओलीको योगदान छ, देउबाको योगदान छ, समग्र पुराना पार्टीहरूको सबैको योगदान छ र त आज यो परिवर्तन आयो। त्यसकारण यहाँ कसैले चाहेर र नचाहेर पनि यो परिवर्तनको सत्य कुरालाई नकार्न सक्दैन। कसैले एकछिन नकार्ला, त्यो उसका निजी कुरा हुन्, तर समग्रमा इतिहासमा लेखिएको र भएको तथ्य कुरा चाहिँ कसैले चाहेर पनि मेटिँदैन। तर त्यो बलिदान, त्यो कुरा इतिहासले चाहिँ प्रमाणित गरेका कुरालाई फेरि हामीले हिजो यस्तो गरेका हौँ, हाम्रै कारणले परिवर्तन भएको हो भनेर आज वर्णन गर्नु, व्याख्या गरेर फेरि आफ्नो राजनीतिक स्वार्थका लागि, पदका लागि जुन खालको लालसा प्रचण्डले देखाइरहेका छन्, कुनै पनि क्रान्तिकारी नेतामा, प्रचण्ड जतिको नेतामा यो कदापि सुहाउने विषय होइन। दर्शकवृन्द, अहिले पनि आन्दोलन गर्छु भन्दै फेरि आन्दोलनको घुर्की लगाउनु फेरि यही संविधान र यो परिवर्तन विरोधी हो। यो परिवर्तन विरोधी हरकतले भोलि यो व्यवस्था र संविधान पनि नरहन सक्छ, स्वयं प्रचण्ड नरहन सक्छन्। त्यसकारण आफ्नो विरुद्धमा आफ्नै ढङ्गले चाहिँ आन्दोलन गरेर सत्ताका लागि गर्नु कुरा चाहिँ कुनै पनि परिपक्व नेताको लागि त्यो कदापि सुहाउने विषय होइन। र अब हिजो जस्तै फेरि विदेशी हस्तक्षेप, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर जुन एउटा कथा छ, बाघ आयो बाघ आयो भने जस्तै हिजो जनताले बाघ आयो भनेर धेरै पटक पत्याइसके। बाघ आयो, विदेशी शक्ति आयो, अर्थात् हाम्रो यो सामन्ती राजतन्त्रले हाम्रो विकास प्रक्रिया सबै कुरा अवरुद्ध गर्यो। आज नेपाललाई उन्नत र समृद्ध देश बनाउनका लागि राजतन्त्र बाधा थियो भन्दै हिजो आन्दोलन गर्दाखेरि जनताले साथ दिए। जनताले साथ दिएर यो देशमा गणतन्त्र आयो। त्यसकारण अब फेरि प्रचण्डले बाघ आयो बाघ आयो भनेर जसरी बाघ आएको कथा जसरी छ, अन्तमा बाघ साँच्चै आउँछ, तर बाघ साँच्चै आउँदाखेरि कोही पनि हुँदैन। त्यसकारण प्रचण्डको अवस्था ठ्याक्कै यही हो। त्यसकारण जिम्मेवार नेताले त्यही बाघ आयो कथालाई चाहिँ अनुसरण गर्ने कि जिम्मेवार नेता होइन, समग्र राजनेता बन्ने, यो प्रचण्डका लागि सबैभन्दा पेचिलो र अग्नि परीक्षाको समय हो। जिन्दगीको उत्तरार्ध मात्र होइन, राजनीतिको हिसाबले पनि ठुलो समय कुर्बानी गरिसकेको नेताले यो ढङ्गको लालसा देखाएर फेरि राष्ट्रिय स्वाधीनता खतरामा पर्यो भन्नु चाहिँ यो फेरि सुहाउने विषय होइन। पक्कै पनि नेपाल जस्तो देश सामरिक हिसाबले संवेदनशील छ। दुईवटा शक्तिशाली राष्ट्रको बिचमा मात्रै छैन, अमेरिका जस्तो महाशक्ति राष्ट्रहरूको पनि इन्ट्रेस्ट छ, उनीहरूको आफ्नो सामरिक स्वार्थ छ। अमेरिका र चीन बिचको व्यापार युद्ध होस् अर्थात् राजनीतिक युद्ध होस् अर्थात् अन्य कुनै खालका टकरावहरू छन् र नेपाल जस्तो मुलुकमा त्यस्ता खालका गतिविधिहरू शक्तिशालीहरूले गर्छन्। त्यसका लागि हामी प्रतिरोध गर्नका लागि अर्थात् त्यसलाई प्रतिवाद गर्नका लागि मुर्दाबाद र जिन्दाबाद होइन, हामी स्वदेशमै हाम्रो आर्थिक समृद्धि गर्नु पर्यो, अर्थात् हाम्रो उत्पादन, हाम्रो रोजगारी हरेक हिसाबले हामी सम्पन्न हुन सक्यो भने देश ठुलो र सानो होइन, सबैभन्दा ठुलो कुरो देश धनी बन्नुपर्छ।
तर हामीले अहिलेसम्म अधिकारका कुरा दियौँ तर अवसरका कुरा दिएनौँ। हामीले हिजोसम्म सुकुम्बासी भूमिहीनका कुरा गऱ्यौँ तर लाल पूर्जा कहिले पनि दिएनौँ। हिजो हामीले युवाका नाममा ठुलो राजनीति गऱ्यौँ तर युवाले कहिले पनि रोजगार दिएनौँ। त्यसकारण हामीले हिजोको बलिदानबाट स्थापित जे प्रणाली छ, व्यवस्था छ, अब त्यसलाई सुदृढ गर्नका लागि अहिले आएको नयाँ शक्तिहरूलाई सही ढङ्गले हेर्नका लागि रचनात्मक खबरदारी र एउटा सल्लाहकारको भूमिका मात्रै होइन, अभिभावकीय भूमिका निर्वाह गर्नु नै उपयुक्त हुन्छ। त्यसकारण प्रचण्डका लागि जिन्दगीको उत्तरार्ध र राजनीतिको यो लामो यात्रा पार गरेको नेताले सामान्य एउटा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्दा बित्तिकै यो ढङ्गले भयभीत हुने, त्रसित हुने र सडकमा आन्दोलन गर्न आऊ भन्ने, कहिले 5-7 लाख मानिसलाई सडकमा उतारेर सत्ता कब्जा गर्छौँ भन्ने यो खालको केटाकेटी पारा, यो आवारा शैलीको प्रचण्डको जे अभिव्यक्ति आइरहेका छन् यो कदापि सुहाउने विषय होइन दर्शकवृन्द। तसर्थ प्रचण्ड जस्तो नेताले आफ्नो प्रचण्डीय योगदान, त्यो बलिदान, त्यो हिजोको कुर्बानीको साँच्चै इतिहासमा सुरक्षित गर्ने हो भने अहिलेको सरकार, अहिलेको संसदमा प्रचण्ड कुनै दलको नेता होइन, समग्र राष्ट्रको नेता बन्न सक्यो भने त्यो इतिहास युगौँ युगसम्म जीवन्त रहन सक्छ। हामीले भन्ने यति हो, बाँकी कुरा सुप्रिम कमान्डर प्रचण्डको मर्जी।